सबैमा नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि आज एउटा नयाँ दृष्टान्त लिएर आइरहेको छु र दृष्टान्तको विषय छ सम्भव छ। यो मेरो मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि 65औं नम्बरको दृष्टान्त हो। मैले देखेको, सुनेको, जानेको, बुझेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्ने क्रममा यो मेरो युट्युब च्यानलबाट तपाईहरुसँग पठाउने जमर्को गरिरहेको छु। यसलाई सुनेर कहीँ कतै प्रयोग गरिदिनु भयो भने साँच्चै नै मैले आज प्रयास गरेको सफल भयो भनेर सम्झनेछु। मेरो दृष्टान्त यस प्रकारको छ। एउटा गाउँ थियो र त्यो गाउँमा एउटा सानो बजार पनि लाग्ने गर्थ्यो, केही अफिसहरू पनि थिए र त्यो गाउँको एउटा दिलबहादुरको कथालाई लिएर म तपाईहरुसँग अगाडि आइरहेको छु। एक दिनको कुरो हो, चाडपर्व नजिकै आउँदै थियो। दिलबहादुर आफ्नो अफिसबाट घर जान मोटरसाइकल स्टार्ट गरी अफिसको गेटसम्म आइपुग्दा पत्नीले फलफुल ल्याउनुहोस् है भनेर भनेको कुरा याद आयो। अफिसको गेट अगाडि एकजना बुढी बिरामी जस्तो देखिने मान्छेले फलफुल बेच्दै थिइन्। दुलीले मोटरसाइकलबाटै स्याउ कति हो, कति रुपियाँ किलो हो भनेर कड्किएर सोध्यो। बुढी आमाले 150 रुपियाँ किलो पर्छ भनेर बिस्तारै मलिनो आवाजमा भनिन्। 100 रुपियाँमा दिने भए 1 किलो किन्छु भनेर उसले मोटरसाइकलमै बसी बसी कड्किएर सोध्यो। बुढी आमाले 140सम्म लैजानुस् न त बाबु, दुई चार पैसा त मैले पनि त भात खानु पर्यो नि हजुर भनेर जवाफ दिइन्। बुढीको कुरा नसुन्दै दिलु मोटरसाइकल हुत्याउँदै सधैँ फलफुल खरिद गर्ने बजारको अलि ठुलो बनाउँदो मुन्ना साहुको पसलतिर गयो। स्याउको मूल्य सोध्यो। जवाफमा प्रति किलो 100 रुपियाँ, 180 रुपियाँ पर्छ भनेर साहुले जवाफ दियो। अघि नै 150 र अहिले 180 भनेर सुन्दा 30 रुपियाँ बढी देख्यो, सुन्यो र उसले आफ्नो परिचय दिँदै साहुलाई के भन्यो भने, म त आज मात्रै हो र साहुजी, कति वर्षदेखि तपाईँको पसलमा नै फलफुल तरकारीहरू किन्छु, अब त चाडबाड भनेर महँगो नगर्नुहोस् न, मलाई पहिला जस्तै 100 रुपियाँमा अस्तिसम्म त लगेको थिएँ नि, त्यही 100 रुपियाँको 1 किलोको दरले दिनुहोस् त भनेर दिलबहादुरले साहुजीलाई आफ्नो नजिककोपन अथवा साथीकोपन वा नियमित ग्राहककोपन झल्काउने किसिमले साहुजीसँग कुरा गर्यो। तर साहुजी सामानहरू बेच्दै बेच्दैमा व्यस्त थिए, उसका ग्राहकहरू त्यहाँ धेरै थियो र साहुजीले पसलमा लेखेर राखेको एउटा बोर्डतिर दिलबहादुरलाई देखायो। त्यो बोर्डमा मोल मलाई गर्ने मानिस बेकुफ हो, मैले बेकुफलाई सामान बेच्दिनँ भन्ने बोर्डमा देखाउँदै 100 रुपियाँको ऊ त्यो भुइँमा राखेको स्याउ छानेर लैजान सक्नुहुन्छ भन्दै छानेर सडेको, दाग लागेको, झौरी परेको स्याउतिर इसारा गर्यो, जुन पसलको एउटा किनारतिर राखिएको थियो। दिलुको आत्मसम्मानमा नराम्रो धक्का लाग्यो। मोटरसाइकल फनक्क फर्कायो, केही पनि बोलेन। साहुजीलाई फर्काएर फेरि बुढीको, जुन बुढी आमा थिए उसको अफिसको अगाडि जुन एउटा भुइँमा एउटा डोकोमा बसेर डोकोमा स्याउ राखेर केही स्याउहरू बेचिराखेका थिए र ऊ मोटरसाइकल फनक्क फर्काएर फेरि बुढी आमाको अगाडि आएर रोकियो। र यसपटक ऊ रोकेर मोटरसाइकलमा मात्र बसेन कि मोटरसाइकलबाट उत्रियो पनि। र बुढीले पहिले नै भनी, बाबु म त 140 भन्दा कति पनि कम गर्दिनँ, लिने भए लिनुहोस्, नत्र भोलि बेचौँला, घाटा खाएर त कसरी बेच्नु, पेट पनि त भर्नु पर्यो नि, मेरो बाँच्ने सहारा नै त यो डोको हो भनेर आमाले भनिन्। किनभने अघि नै त ऊ दिलु कड्किएर गएको थियो, मोटरसाइकल स्टार्ट गर्दै बुढी आमाको कुरा नसुनेर गएको थियो। त्यसकारण फेरि आएर त्यही कुरा दोहोऱ्याउँछ कि भनेर आमाले उसले बोल्नुभन्दा अगाडि मोटरसाइकलबाट उत्रिँदा उत्रिँदै उसले के भन्यो भने 140 भन्दा बढी त कम त म दिनै सक्दैन बाबु। त यो कुराले दिलबहादुरको मनमा कता कता बिझाए जस्तो पनि भयो। अनि आमाले फेरि थप्दै भनिन्, मसँग झोला पनि त छैन, तपाईँले ल्याउनु भएको छ भनेर आमाले फेरि दिलबहादुरलाई सोधिन्। र आमाले फेरि भनिन्, कुनै दिन थियो बुढा हुन्जेल फलफुल तरकारी बेच्दा झोला राखिन्थ्यो, अहिले बुढा मरेपछि सबै व्यापारहरू सुक्यो, यही डोको मात्र सहारा छ। यति कुरा सुनेपछि दिलुले सोध्यो, को को छ र घरमा? बाबु, म छु र मलाई पाल्ने मेरो यही छोरो डोको छ भनी बुढीले डोकोतिर देखाइन्। दिलुलाई अचम्म लागेर फेरि सोध्यो, मैले तिम्रो कुरा बुझिनँ त आमा। बुढीले भन्न लागे, बाबु, हाम्रो एउटा छोरो थियो, लक्का जवान थियो, देशको विकास गर्नुपर्छ भनेर खुब मेहनत गरेर पढ्थ्यो। तर एक दिन खै को को आए, बाहिर बोलाएर लगे। आमा एकछिनपछि आउँछु है भनेर घरबाट निस्किएको छोरो फेरि कहिले फर्केर आएन। बुढाले धेरै खोजे, धेरै सोधे, कतै भेटिएनन्, न सास न लास। तरकारी फलफुलको पसल पनि सुकेर गयो। बुढा पनि बिरामी परे। एक दिन मलाई एक्लै छोडेर यो संसारबाट बुढाले बिदा लिए। म बुढीलाई काम नगरी कसले खाना दिन्थ्यो र? बाबु, सकि नसकी पनि डोकोमा फलफुल ल्याउँछु र यही बाटामा बसेर बेच्छु। पढेको त छैन नि, अरू केही गर्न त जान्दिनँ, टाढा पनि लैजान सक्दिनँ, किनभने म त बिरामी छु, रोगी छु, मलाई धेरै बेच्नु पनि त छैन। साँझ बिहान दुई छाक खाना पुगे भइगयो नि। अहिले पनि बिरामी छु, ज्वरो आइरहेको छ, शरीर तात्तिएको छ, के गरौँ? काम नगरी पनि त खाना कसले देला र म बुढीलाई? बुढीको कुराले दिलुको मन तरङ्ग फैलियो, मनमा हलचल भइयो, भूकम्प आयो। उता सधैँ फलफुल तरकारी बेच्ने मुन्ना स्याउको पसलको व्यवहार सम्झिँदै गयो। मनको आँधी बेरीको बीचमा स्याउ निकाल्दै गयो, स्याउ झोलामा हाल्दै गयो। जोग्दा त स्याउ 3 किलो पो पुगेछ। बुढी आमाले 1 किलो लैजाने भनेको होइन बाबु, यो त बढी भयो नि भनिन्। होइन आमा, यो सबै लैजान्छु भन्दै 1000 रुपियाँको नोट आमालाई दियो। आमाले फिर्ता गर्ने त पैसा छैन मसँग बाबु, खुद्रा छ भने तपाईँले नै दिनुहोस् भनेर आमाले नम्र स्वरमा भनिन्। र दिलुले भन्दै गयो, पर्दैन आमा, पर्दैन आमा, यो सबै राख्नुहोस्, म फेरि भोलि फलफुल लिन आउँछु अनि हिसाब मिलाउला नि भनेर दिलुले आमालाई 1000 रुपियाँ नोट छोडेर 3 किलो स्याउ बोकेर घरतिर गयो। भोलिपल्ट आएर फलफुल किन्यो र फेरि आमालाई 2000 रुपियाँ दियो। आमा, यो पैसाले भोलिदेखि तरकारी पनि राख्नुहोस् है भनेर आमालाई भन्यो। बुढी खुसी हुँदै तरकारी पनि राख्न लागि। दिलुले यो कुरो आफ्नो अफिसका साथीहरूलाई पनि सुनायो। मुन्ना साहु कहाँ फलफुल र तरकारी किन्ने साथीहरू पनि बुढी आमाको पसलतिर फर्किन लागे। कहिले पनि केही नकिन्ने साथीहरूले पनि यसो बुढी आमाको पसलबाट किन्ने बानी बसाल्न थाले। बुढी आमाको व्यापार दिन प्रतिदिन बढ्दै गयो। फलफुल तरकारी पहिलाको तुलनामा अब त झन् धेरै ल्याउनु पर्ने भयो। एक दिन कर्मचारी साथीहरू मिलेर आफ्नो अफिसमा जम्मा गरेर राखेको सहयोग कोषबाट बुढी आमालाई हातले तान्ने ठेला उपहार स्वरूप प्रदान गरे। बुढी आमाको खुसीको ठेगाना नै भएन। व्यापार र आम्दानी बढ्न थालेपछि आमाको खानपिन र लगाइमा पनि परिवर्तन हुन थाल्यो। त्यसको परिणामस्वरूप आमा हिष्टपुष्ट र हँसिलो हुँदै गई। आमामा आएको परिवर्तन देखेर दिलबहादुर लगायत सबै कर्मचारी साथीहरू पनि खुसी भएका थिए भने आमाले पनि दिलु लगायत सबै कर्मचारीलाई हर पल ईश्वरको अनुग्रह आशिष मिलिरहोस् भनेर प्रार्थना गरिरहन्थे। तपाईँ हामीभित्र पनि यो दिलु र आमाको कथा समेटिएको छ। हामी दुई छाक पेट पाल्न झोला टाउकोमा सामान राखेर व्यवसाय गरेको, डोकोमा सामान राखेर व्यवसाय गरेको भने गरिरहेको छ भने त्यहाँ फर्केर हामी हेर्दैनौँ। हेरिहाले पनि कड्केर मोलमलाई गर्छौँ। आधा मूल्यभन्दा कम मूल्यमा सामान लिन खोज्छौँ। दिने भए देऊ, नत्र म जान्छु फलानु ठाउँमा त यति सस्तोमा पाइएको छ भनेर हामी कड्किन्छौँ, बुझ्छौँ। तर त्यही सामान ठुलो पसल वा डिपार्टमेन्टमा गयो भने चप्काएको मूल्य हेरेर चुप्प लागि बढी मूल्य तिरेर गर्वका साथ सामान खरिद गरेर ल्याउँछौँ। त्यहाँ गएपछि बजारमा फलानु पसलमा त यतिमा पाइरहेको थियो, तपाईँले यति मूल्य किन टाँस्नुभयो भनेर बोल्ने आँट कसैको पनि हुँदैन। तर त्यो पसलको, त्यो डिपार्टमेन्टको जुन लेबल लागिरहेको हुन्छ त्यहाँ छिरेर आफू सामान लिएर आउँदाखेरि आफूलाई एकदमै ठुलो, सभ्य, भव्य सोचिराखेको हुन्छ। डोकोमा जसले तरकारी फलफुल बेचिराखेको हुन्छ, जसले दुई छाक खानको लागि, जीवन निर्वाह गर्नको लागि व्यापार गरिरहेको हुन्छ, छोराछोरीलाई पढाउनको लागि व्यापार गरिरहेको हुन्छ, घरमा बिरामीहरूलाई उपचार गर्नको लागि व्यापार गरिरहेको हुन्छ, त्यतातिरबाट हामी फर्केर हेर्दैनौँ। त्यहाँ तरकारी किन्यो भने, फलफुल किन्यो भने त आफूलाई एकदम हिंता, सानो, एकदम दबिएको, आफू त एकदम गरिब असहायको रूपमा हामी आफूले आफूलाई सम्झिन्छौँ। कोही पेट पाल्नको लागि त कोही धनी बन्नको लागि व्यापार गरिरहेका छन्। अब हाम्रो सोच के हुने हो? हामी हाम्रो आवश्यकता यो समाजमा कस्तालाई पहुँच पुर्याउने त्यस्तो हुनु अवस्था आइरहेको छ। अवश्य मनन गरौँ। यो कथा कहीँ कतै आवश्यकता महसुस भयो भने अवश्य पनि सेयर गर्नुहोला, कार्यान्वयन गर्न सक्ने भए कोसिस गरेर हेर्नुहोला। दिलु जस्तै हामी पनि छौँ, हामी कड्केर हिँडिरहेका छौँ, तर हाम्रो छेउमा, हाम्रो नजिक ती आमा जस्तै धेरै व्यापारीहरू हिँडिरहेका हुन्छन् जो निधारमा नाम्लो लगाएर डोको काँधमा, कम्मरमा, काँधमा, पिठ्ठुमा सामान बोकेर हिँडिरहेका हुन्छन्। सडक सडक, गल्ली गल्ली, घर घर सामान बेच्दै आएका हुन्छन्। हामी ती सामानहरू किन्दैनौँ, ठुला पसलतिर जान्छौँ। तिनीहरूसँग बोलाएर किनिदियो भने, दुई पैसा तिनीहरूलाई बढिदियो भने सायद हामी हीनता बोध हुन्छौँ। हाम्रो समाजमा हाम्रो इज्जत कम हुन्छ, हाम्रो समाजमा मान प्रतिष्ठामा धक्का लाग्छ। हामी त्यस्तो सोच्छौँ, हामी त्यस्तो विचार गर्छौँ। त्यसकारण यो कथा तपाईँको लागि हो, यो कथा मेरो लागि हो। जसरी दिलुलाई मुन्ना साहुले एउटा हृदयभित्र आघात पुर्ने, ठेस लाग्ने र कहिले नभरिने व्यवहार गरेर पठाए, त्यस्ता व्यवहार हामीले देखेका पनि हुन सक्छौँ, हामीले महसुस गरेका हुन सक्छौँ, हामीले आफूले अनुभव गरेका पनि हुन सक्छौँ। तर ती कुराहरू हामीले बिर्सिदिएका छौँ र फेरि फेरि त्यही पसलमा गएर, त्यही साहुको पसलमा गएर, त्यही डिपार्टमेन्टमा गएर हामीले सामान किनिरहेका छौँ। हामीले पसल चेन्ज गरौँ र पसल चेन्ज गर्नुको मतलब भावना चेन्ज गरौँ, मन चेन्ज गरौँ, विचार चेन्ज गरौँ, व्यवहार चेन्ज गरौँ। हामी व्यापार त गर्दैछौँ, सामान त किन्दैछौँ, तर हामी हाम्रो सामान किन्दा किन्दै कसैलाई धनीमाथि धनी बनाउनुको लागि सामान किन्दैछौँ वा कसैलाई दुई छाक गर्जो टार्नको लागि, छोराछोरीलाई पढाउनुको लागि, बिरामी आमा बुवाहरूलाई उपचार गर्नको लागि, श्रीमान श्रीमतीलाई उपचार गर्नको लागि, के को लागि हामीले गरेको व्यापार, हामीले खरिद गर्दा गर्दै यो पैसा कहाँ गएर खर्च भइरहेको छ, कहिले त्यो सोचेका छौँ? अवश्य पनि छैन होला। यदि छैनौँ भने हामीले सोचौँ, मनन गरौँ र हामी व्यापार गर्दा गर्दै, हामीले सामान खरिद गर्दा गर्दै साँच्चै नै हामीले दिएको पैसा कसैको लागि उन्नति होस्, प्रगति होस्, त्यसको घरमा खुसी आओस्, त्यसको घरमा आनन्द आओस्, ऊ समाजमा साँच्चै नै एउटा गर्व गरेर व्यापार गरेको छु भनेर गर्व गरेर आफ्ना छोरा छोरी छिमेकी आफन्तहरूलाई भन्न सकोस्। त्यो स्थितिमा पुगाउनुको लागि तपाईँ हामीले सहयोग नगरे कसले गर्छ? तपाईँ हामी साँच्चै नै परिवर्तन भएर सहयोग गर्ने भावना नजुटाए कसले गर्छ? यो दृष्टान्तले यही कुरा सिकाइरहेको छ। हामी सबैले मनन गरौँ। यदि यो दृष्टान्त मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, उचित लागेको कुराहरू कमेन्ट गरिदिनुहोला र फेरि अर्को दृष्टान्त लिएर तपाईहरुसँग यो मेरो मेघमान श्रेष्ठको युट्युब च्यानलबाट भेट्ने बाचासहित अहिलेलाई तपाईहरुबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।